नमस्कार सम्पूर्ण नेपाली साथीभाइहरूलाई स्वागत अभिवादन मिथिला मोबाइल मिडिया च्यानलमा। कार्यक्रम अगाडि बढाउनु अघि सम्पूर्ण साथीहरूलाई अनुरोध, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने इमिडिएटली च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद। आशा छ तपाईहरूले च्यानल सब्सक्राइब गर्नु भएको छ। नेपाली राजनीतिमा फेरि ठूलो विद्रोह हुने संकेत देखिँदैछ। सरकारले ल्याउँदै गरेको विधेयक असंवैधानिक, अलोकतान्त्रिक र राष्ट्रहित विपरीत रहेको बुझिन्छ। नेपाल सरकारले ल्याउँदै गरेको तीनवटा विधेयकमध्ये पहिलो मिडिया काउन्सिल विधेयक, दोस्रो मानव अधिकार विधेयक, तेस्रो राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक हो। कुरा गरौँ पहिलो विधेयकको। मिडियाको स्वायत्तता र स्वतन्त्रतामाथि हुन गइरहेको कुशाराघातले सम्पूर्ण मिडिया क्षेत्रलाई सरकारी नियन्त्रणमा ल्याउने र सरकारले चाहे बमोजिम मात्र सूचना सम्प्रेषण गर्न सकिने आशंका बढेको छ। पत्रकारिता क्षेत्रलाई आफ्नो प्रवक्ताको रूपमा परिणत गर्न खोज्ने सरकारको यो कदमको भरपूर विरोध हुनुपर्छ। दोस्रो विधेयक मानव अधिकार विधेयक पनि षड्यन्त्र मुक्त छैन। राज्यले गर्ने दमन शोषण विरुद्ध आवाज उठाउँदै आइरहेको संस्थामाथि पनि आफ्नो अंकुश लगाउन खोज्दैछ नेपाल सरकार। र तेस्रो विधेयक नेपाल राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि बहसको विषय बनेको छ। यो बहसको विषय भए पनि सरकारको नियत र व्यवहारले विश्वासहीनता उत्पन्न गरेको छ। सम्पूर्ण सुरक्षाको अधिकार प्रधानमन्त्री आफूमा निहित राख्न खोजेको हो भन्ने आशंका उत्पन्न भइरहेको छ। सरकारले यो षड्यन्त्रपूर्वक कदमले ठूलो दुर्घटना निम्त्याउने देखिन्छ। सर्वप्रथम मिडियालाई लाटो बनाउने अनि मानव अधिकार कर्मीलाई अन्धो बनाइदिने अनि सेनालाई आफू खुसी आफ्नो अनुरूप परिचालित गरी यो सरकार पक्कै आफ्नो विदेशी स्वामीहरूको गुरु योजनालाई साकार पार्ने दिशामा उन्मुख हुँदैछ जस्तो देखिन्छ। नेपाल प्रयोगशाला त छँदै थियो, अब बधशालामा परिणत हुने बेर छैन। धन्यवाद। भिडियो राम्रो लागे लाइक गरिदिनु होला। तपाईहरू आफ्नो विचार राखिदिनु हुन पनि अनुरोध गर्छु कमेन्टमा, र यदि यो युजफुल छ भने आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। र अन्त्यमा यदि च्यानल सब्सक्राइब गर्नु भएन भने अहिले च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much. धन्यवाद।